अहिले भने हामी मोगलिन पोखरा सडक खण्डको मोगलिन र आबुखैनको बीच भागमा रहेको डम्पिङ भन्ने ठाउँमा छौँ र त्यसै गरी यस ठाउँमा भने झन्डै 3 वर्ष अगाडि भाँसिएको सडकमा जुन किसिमको वाल उठाएको थियो, वाल उठाएर निर्माण सम्पन्न नभएको केही महिनामा नै एकै दिनको पानीको वर्षातले उक्त वाल भने अहिले भाँसिएको अवस्था छ र वर्ष दिन निर्माण सम्पन्न भएको वर्ष दिन नहुँदै यस किसिमको वाल भत्किएको अवस्थामा अहिले सडक भने एकतर्फी भएको अवस्था छ र अहिले सवारी साधनहरू पनि जोखिम मोलेर नै यात्रा गरिएको अवस्था छ र फेरि पनि थप लगातार पानी परेको खण्डमा बाँकी रहेको वाल नभत्किएला भन्न सक्ने अवस्था छैन र यसो भएको खण्डमा मोगलिन पोखरा सडक खण्ड भने पूर्ण रूपमा विच्छेद पनि रहन सक्ने अवस्था रहेको छ र अहिले यस ठाउँमा कसरी यात्रा सुचारू भइरहेको अवस्था छ र यहाँको दृश्यहरू हामी हजुरसमक्ष राख्नेछौँ। तर त्योभन्दा अगाडि यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी टङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेटहरू पनि हेर्न नभुल्नुहोला। हेलो अनि नमस्ते, म हुँ राज गुरुङ, तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरकै आफ्नै युट्युब च्यानल कटकी टिभी।
तपाईँ भर्खरै गएको हो? पहिला पनि गएको है?
गाडी र बाइक गएको हो नि त। अनि फेरि यो यस्तो गरेर फेरि त्यस्तो यहाँ
यो त फेरि गएर फेरि बाटो ब्लक होला डर भयो यार। यो त पारी कटेर बसिहाल्नु पऱ्यो यार, पारी कटेर बसिहाल्नु पऱ्यो, पारी जानु गएर गइहाल्नु पऱ्यो क्या फेरि।
हजुरले अहिले जुन किसिमको यो दृश्य हेरिरहेको अवस्थामा यो दृश्य भने हिजो लगभग साँझको 5 बजेको समयमा रेकर्ड गरेको अवस्था छ र यो भने हिजो साँझको 5 बजेको वरिपरि पहिरो गएर भाँसिएको अवस्था थियो। झन्डै 3 वर्ष अगाडि यो ठाउँमा सडक भाँसिसकेपछि उक्त भाँसिएको ठाउँलाई चाहिँ निर्माण सम्पन्न गरिएको लगभग केही महिनामा नै जुन किसिमको वाल उठाएको छ, यो वाल पुनः अहिले एकै दिनको पानीले भत्किएको अवस्था छ। योभन्दा अगाडि सडक भाँसिँदा एउटा कार र एउटा बाइक चाहिँ तपाईँको पहिरोमा परेर कार चालक र त्यसै गरी बाइकमा सवार सबैजना चाहिँ मृत्यु भएको अवस्था थियो र अहिले यस ठाउँमा वाल सम्पन्न भइसकेको अवस्थामा यहाँ मानवीय क्षति त भएको छैन, तर अब थप पहिरो गएको खण्डमा जुन किसिमको सवारी साधनहरू भने पूर्ण रूपमा ठप्प हुन सक्ने अवस्था रहेको अवस्था छ अथवा भनौँ अवरुद्ध हुन सक्ने सम्भावना पनि रहेको छ र त्यसै गरी अहिले एकतर्फी रूपमा सवारी साधन आउने जाने गरेको अवस्थामा थप पहिरो गएर उक्त मानवीय क्षति नहोला भन्न सक्ने अवस्था भने छैन। त्यस कारणले गर्दाखेरि यस ठाउँमा बाटोको अवस्था हेरेर मात्रै अगाडि बढिदिनु होला र साथै यस ठाउँमा थप मानवीय क्षति नहोस् भनेर आज राति 9 बजेदेखि बिहानको 6 बजेसम्मको लागि सवारी साधनहरू भने पूर्ण रूपमा रोक लगाएको अवस्था छ र अहिले भने हामी अगाडि दृश्यमा देख्न सक्छौँ यो भने आजको दृश्य रहेको छ र अहिले सवारी साधनहरू भने जसको पहिरो रहेको छ, पहिरोको वारी र पारी भने एक एकवटा सुरक्षाकर्मी अथवा भनौँ ट्राफिक प्रहरीहरू रहनुभएको छ र उहाँहरूले चाहिँ तपाईँको सवारी साधनहरू चाहिँ जाममा नहोस् भनेर उहाँहरू आफै खटिएर अहिले यस ठाउँमा सवारी साधन सजिलोसँग सुचारू गराएको अवस्था छ। विशेष गरेर आज मोगलिङ नागढुवा सडक खण्ड भने दुवैतर्फी पूर्ण रूपमा ठप्प भइरहेको अवस्थामा अहिले भने मोगलिङ नागढुवा सडक खण्डको पहिरो पनि हटाएको अवस्था छ र अहिले मोगलिङ नागढुवा सडक खण्डको जाममा सवारी साधनहरू रहेको कारणले गर्दाखेरि यस ठाउँमा अहिले हामी पातलो देख्न सक्छौँ सवारी साधन, नत्र अन्य सामान्य अवस्था भने यस ठाउँमा पक्कै पनि निकै बेरसम्म सवारी साधनहरू पनि एकतर्फी रहेको कारणले गर्दाखेरि जाममा बस्नुपर्ने अवस्था आउन सक्छ। किनभने अहिले यस ठाउँमा पहिरो गएको कारणले गर्दाखेरि एकतर्फी भएको अवस्था छ। र अझै थप पानी परेको खण्डमा यस ठाउँमा पहिरो जान सक्ने सम्भावना भएको हुँदा जुन किसिमको अहिले यस ठाउँमा रहेको छ पहिरो जान सक्ने सबै ठाउँमा भने अहिले प्लास्टिक राखेर छोप्न सकेको खण्डमा भने थप पहिरोबाट जोगाउन सक्ने एउटा सम्भावना पनि रहेको छ। र सँगसँगै माथिल्लोपट्टि भागमा हामी देख्न सक्छौँ जहाँ चाहिँ नेट जाली राखिएको छ, थप माथिबाट पहिरो नजाओस् भनेर यस ठाउँमा भने नेट जाली पनि राखिएको अवस्था छ। र अहिले भने हामी मुगलिन आबुखैरेनी सडक खण्डको बीच भागको डम्पिङ भन्ने ठाउँमा छौँ र यो खण्ड भनेको पुरानो सडक नै रहेको छ। नागढुङ्गादेखि मुगलिनसम्म झन्डै 3 खण्डमा विभाजित गरेर सडक निर्माण कामहरू भइरहेको छ। र त्यसै गरी मुगलिनदेखि आबुखैरेनीको खरे खोलासम्म भने अहिलेसम्म ठेक्का खुलाएको छैन। र यस ठाउँमा भने दुई लेन सडक खण्ड चाहिँ अहिले पुरानो लेनमा नै र त्यसै गरी दुई लेन सडक खण्ड भने मर्स्याङ्दी पारिपट्टि अर्को दुई लेनको सडक निर्माण हुने भन्ने कुरा रहेको छ। यसो हुन गएको खण्डमा भने जुन यस ठाउँमा रहेको पहिरो रहेको छ, यो पहिरो गएको खण्डमा पनि उक्त लेनबाट सवारी साधन आउन जान सकिने थियो, तर यो ठेक्का भने अहिले खुलाएको छैन। झन्डै मुगलिनदेखि आबुखैरेनीको खरे खोलासम्म 8 किलोमिटरभन्दा बढी सडक खण्ड भने पुरानो लेनमा नै रहेको छ। र त्यसै गरी आबुखैरेनीको खरे खोलादेखि पोखरासम्म भने दुई खण्डमा विभाजित गरेर अहिले सडक निर्माण काम भइरहेको खण्डमा आबुखैरेनीको खरे खोलादेखि जामिनेसम्मको प्याकेज 1 को भने पिचको काम सम्पन्न भइसकेको अवस्था छ। र त्यसै गरी प्याकेज 2 जामिनेदेखि पोखरासम्मको भने अहिले लगभग 1.5 किलोमिटरको हारमा पिच हुन बाँकी रहेको छ एकतर्फी रूपमा। र अहिले उक्त प्याकेजमा भने धमाधम फाइनल पिच पनि भइरहेको अवस्था छ। र अब हामी हजुरलाई आबुखैरेनीको खरे खोलादेखि पोखरासम्मको सडक खण्डको अवस्था पनि हामी छुट्टै अपडेट भिडियो मार्फत देखाउनेछौँ। र त्यसै गरी मुगलिनदेखि आबुखैरेनीको खरे खोलासम्मको जुन पुरानो सडक खण्ड रहेको छ यो खण्डको अवस्था पनि हामी हजुरलाई छुट्टै अपडेट भिडियो मार्फत हजुरलाई देखाउने प्रयास गर्नेछौँ। र सँगसँगै जुन किसिमको अहिले यो वाल भत्किएको छ, यो वाल कुन निर्माण कम्पनीले सुरु गरेको, कहिलेदेखि सुरु गरेको र यसको लागत र यस ठाउँमा निर्माणको कामहरू भइरहँदा चरणबद्ध रूपमा कसरी भएको थियो हामी छुट्टै अपडेट भिडियोमा हजुरलाई देखाउनेछौँ। उक्त अपडेट भिडियो पनि हेर्न नभुल्नुहोला। र सँगसँगै मुगलिन नारायण सडक खण्डको पहिरो पनि अहिले पूर्ण रूपमा हटाएको छ, दुईतर्फी नै खुल्ला भएको छ। र त्यसै गरी आज पहिरो हटाउँदै गर्दा ठुलो दुर्घटनाबाट चाहिँ आज जोगिएको अवस्था पनि छ र यो दृश्य पनि हामी हजुरलाई देखाउनेछौँ। र अहिले मूल सडक खण्डको अवस्था के कस्तो रहेको छ हामी उक्त अपडेट भिडियो मार्फत हजुरलाई जानकारी दिने प्रयास गर्नेछौँ। र अहिले भने हामी डम्पिङ भन्ने ठाउँमा छौँ र अहिले यस ठाउँमा कसरी सवारी साधनहरू चाहिँ आउने जाने गरेको छ हामी हेर्नेछौँ। र जुन हिसाबले यस ठाउँमा वाल उठाएको छ, यो वाल उठाएको तरिका अथवा जुन किसिमको यस ठाउँमा पहिरो गएको छ, यो पहिरो जानुको कारण हजुरले चाहिँ आफ्नो धारणा यदि यो सम्बन्धी विज्ञ हुनुहुन्छ भने आफ्नो धारणा कमेन्ट बक्समा लेख्न पनि सक्नुहुन्छ। अब भने हामी यहाँको दृश्य हेर्नेछौँ र अन्त्यमा थप कुराकानी गर्नेछौँ।
यो कति बजीतिर यो तपाईँको यो पहिरो गएको?
मैले सुनेको अनुसार त 5 बजे सुनेको थिएँ मैले।
साँझको?
हजुर, साँझको 5 बजे सुनेको थिएँ।
ए
हेर्न आउँला भने अहिले
यो के खाल्टो, यो खाल्टो पुर्ने बेलामा चाहिँ गएको भन्ने कुरा छ त?
होइन, पुर्ने बेलामा गएको होइन। मैले लोडरलाई 3 बजीतिर सोद्धाखेरि त उता माटो हालेर आएको त्यो पहिरोमा भनेर भनेको थियो, भन्नुभएको थियो होइन।
ए
अनि बसिरहनु भएको थियो। अनि अरू त सबै ठिकै छ, यसले ठुलो लोडर मिलेन भन्नुभएको थियो कि म बेलुका 5 बजे, साँझ 5 बजे सुनेको।
हजुर। अब अहिले चाहिँ तपाईँलाई चाहिँ यहाँ के खाल्टा सफा गर्नलाई तपाईँलाई के भन्छ अहिले तपाईँहरूलाई के छ कामको?
हो, यो एक साइड मात्रै छ।
यो खाल्टोहरूमा माटो हाल्नु पर्छ।
अनि यो धेरै खाल्टो खुल्टो परेर पानीले गर्दा यो खाल्टो टाल्नलाई चाहिँ पुर्नलाई चाहिँ हामी बिहानभरि गऱ्यो, काम गरेर अनि एकछिन खाना मारेको 12 बजे, अनि अहिले 1 बजीबाट फेरि हामी यो खाल्टो पुर्दै जाने हो, बस्ने
ए राति त बन्द छ कि के छ? राति खुल्लै हुन्छ राति पनि?
छैन बन्द।
यो पहिरो जुन छ नि फेरि जान सक्ने सम्भावना छैन होला है? यसो हेर्दाखेरि तपाईँहरूलाई त अनुभव होला।
उतापट्टि अलिक जोखिममा देखिरहेको
हजुर, जान सक्छ है? हाकिमहरू आउनुभयो भने सडक विभागबाट
हिजो आएर चाहिँ त्यो माटो हेरेर अनि त्यो माटो हाल्नु रहेछ, हाल्नु लागेछ, अनि फेरि त्यहाँबाट जानुभएछ।
हेरेर जानुभयो?
अहिले फेरि आउँदै हुनुहुन्छ भन्छ।
अहिले आउँदैन हुन्छ? ए यो त कति धेरै बाहिरले यो बनाएर है सकेको।
धेरै भएको छैन।
धेरै भएको छैन यो बनाएको।
हजुर चाहिँ यता यो मुगलिङको पुलदेखि कहाँसम्म पऱ्यो तपाईँको एरिया?
मुग्लिङको गाउँपालिकासम्म, ए आबु खैरेनी गाउँपालिका।
आबुखैरेनी? ए आबुखैरेनी आएको रहेछ। अहिले भने हामी मुगलिन आबुखैरेनी सडक खण्डको बिच भागमा छौँ र यो चाहिँ डम्पिङ रहेको छ।
र जुन किसिमले योभन्दा अगाडि गएको पहिरोलाई चाहिँ पछिल्लो केही वर्षमा चाहिँ वाल उठाएर अहिले पुरा भइसकेको अवस्थामा तपाईँको हिजो लगभग 5 बजी समयमा यो अहिले वाल भत्किएको अवस्था छ, भाँसिएको अवस्था छ। हजुर देख्न सक्नुहुन्छ लगभग जुन तलदेखि उठाएको छ, तल उठाएकोदेखि 1 2 3 4 5 पाँचवटा भाग छोडेर बाँकी चाहिँ अहिले तपाईँको वाल चाहिँ तपाईँको भाँसिएको अवस्था छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14। है म गरेँ।
अहिले भने हामी देख्न सक्छौँ जुन किसिमको पहिरो छ, पहिरोको वारी र पारी भने एक एकवटा ट्राफिक प्रहरी सुरक्षाकर्मी चाहिँ रहेर अहिले सवारी साधनलाई जाममा नहोस् भनेर अहिले सुचारू गरिएको अवस्था छ सजिलोसँग। र त्यसै गरी अगाडि हामी देख्न सक्छौँ पहिरो भने अझ जान सक्ने सम्भावना रहेको छ र पानी परेको खण्डमा थप क्षति नहोस् भन्नको लागि यस ठाउँमा भने प्लास्टिक राखेर चाहिँ रोक्न सक्ने सम्भावना पनि रहेको छ। यस ठाउँमा प्लास्टिक राख्नु हुन पनि म यसै भिडियोमा अनुरोध गर्दै यस ठाउँमा भने हजुर यात्रा गर्दै गर्दा विशेष गरेर एकदमै सावधानीपूर्वक बाटोको अवस्था हेरेर मात्रै यात्रा गर्नुहोला। र अहिले रातिको 9 बजीदेखि बिहानको 6 बजीसम्मको लागि यस ठाउँमा भने पूर्ण रूपमा अहिले सडक बन्द गरेको अवस्था छ। र अब भने हामी हजुरसम्म चाहिँ मुगलिन सडक खण्डको जुन किसिमको पहिरो छ, पहिरोको दृश्यहरू अपडेट भिडियोमा हजुरलाई देखाउने प्रयास गर्नेछौँ। तबसम्मको लागि यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेटहरू पनि हेर्न नभुल्नुहोला। अब भने हामी अर्को अपडेट साथ भेट्नेछौँ। तपाईँ सबैको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि स्वस्थ रहनुहोस्। धन्यवाद।